खट्नुहुने हाम्रा श्रमदाता साथीहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी, जेनजी सबैजना पत्रकार सबैलाई नमस्कार छ। न्यानो खालको नमस्कार, जाडो जाडो छ त्यसले गर्दा। अब मैले थोरै मात्रै राख्छु केही कुरा यहाँहरू समक्षमा। देशमा विषम परिस्थिति आयो, राजनीतिक परिस्थिति अलिकति हामीले चाहे जस्तो भएन। 84 सालसम्म तपाईँहरूको सेवा गरेर मजाले बहिर्गमन गर्नु पर्यो भनेर सोचिराखेको थिएँ। 84 सालमा लड्नुपर्ने चुनाव चाहिँ 82 सालमै आइपुग्यो। जेनजीको आन्दोलन भयो, के के भयो तपाईँहरूलाई सबै थाहा छँदैछ, मैले भनिराख्नुपर्ने आवश्यकतै छैन, सबैलाई थाहा छ अहिले केटाकेटीलाई। त्यो कारणले गर्दाखेरि चुनावमा हामी यसपालि भाग लिँदैछौँ र चुनाव चिन्ह चाहिँ मेरो यो माटो हो भनेर देखाउनलाई आएको म यहाँ, होइन? भोलि यस्तो नहोस् कि चुनाव चिन्ह देखाउनुमा आइनस्, कुरा गर्नुमा आइनस्, त्यसले गर्दा तँलाई भोट त लाउनु पर्थ्यो, लगाइन, अर्कोतिर लगाइयो भनेर भन्नु होला भनेर, होइन? भोलि त्यसरी बोल्ने मौका मैले तपाईँहरूलाई नदिएको आजै। त्यो भएको कारणले खासमा म त्यत्रो ठुलो कुरा केही गर्न चाहन्न, होइन? चुनाव चिन्ह माटो। म मेरो परिचय पनि दिन चाहन्न, किनभने म तपाईँहरूकै सेवा गरिराखेको नगर प्रमुख भएको कारण। अब म यति मात्रै भन्छु, तपाईँहरूलाई हर्क साम्पाङ जस्तो इमान्दार मान्छे, पहिलो प्रश्न त हर्क साम्पाङ इमान्दार छ कि छैन, ऊ काम गर्न चाहने मान्छे हो कि होइन, उसले देशलाई माया गर्छ कि गर्दैन, यी प्रश्नहरूको उत्तरमा तपाईँले हर्क साम्पाङ इमान्दार हो, उसलाई यो देशको माया छ, ऊ काम गर्न सक्ने मान्छे हो, होइन, बिना पैसाको जनताबाट तपाईँको चाहिँ श्रम गराएर मात्रै पनि विकास गर्न सक्ने भिजन राख्ने मान्छे हो भन्ने खालको मान्छे यदि तपाईँहरूलाई लाग्छ भने हर्क साम्पाङले 1 रुपियाँ पनि भ्रष्टाचार गरेन, 1 रुपियाँ कमिसन खाएन, 1 रुपियाँ पनि तपाईँको घुस मागेन। त्यसो भएको कारणले गर्दाखेरि पारदर्शी सुशासनको पक्षमा हर्क साम्पाङ उभिन सक्छ र यस्तो मान्छे नगरमा मात्रै नभएर देशकै तपाईँको चाहिँ प्रमुख स्थानमा पनि हुनुपर्छ भन्ने यदि तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नुहोला, चुनाव चिन्हमा। लाग्दैन भने म जबरजस्ती गर्दिनँ, तपाईँको आफ्नो इच्छाको कुरा है। मेरो आग्रह चाहिँ रहन्छ, मेरो अनुरोध रहन्छ के भन्दाखेरि चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीलाई भोट हाल्नुहोला, प्रत्यक्ष अप्रत्यक्ष होइन। हामीले जोडिएर काम गर्दै आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई मसँग होइन, म को हो के हो भनेर मैले भनिराख्नुपर्ने कुरा केही पनि छैन। यहाँ पनि थुप्रै श्रमदाताहरू हुनुहुन्छ होइन, हामीले चाहिँ नै थुप्रै दुःख गरेका छौँ। यो देश विदेशी ऋणबाट मुक्त बन्नुपर्छ भन्ने हाम्रो तर्क छ, किनभने हामीले विदेशी ऋण लिँदै बसिरह्यौँ भने एक दिन हाम्रो देशै लिलाम हुन्छ भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामी दुई हात चलाएर आफ्नै पाखुराको दममा, आफ्नै पौरखमा यो देशको आर्थिक, भौतिक, सामाजिक हरेक खालका विकासहरू गरेर अगाडि बढ्छौँ भन्ने एउटा विचार लिएर श्रम संस्कृति पार्टी, हाम्रो चुनाव चिन्ह माटो, पार्टीको नाम चाहिँ श्रम संस्कृति पार्टी छ। यो पार्टीमा हामी लागिरहेका छौँ र म यहाँ सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरू यो पार्टीमा आबद्ध भइदिनुहोस् है। यो पार्टी भनेको नेता र कार्यकर्ताको पार्टी होइन, यो श्रमदाताको पार्टी। यो पार्टीमा कोही मान्छे नेता छैन, कोही मान्छे कार्यकर्ता छैन, कोही कसैको कमारा हुँदैन यहाँ। हामी सबै यो देशको होइन काम गर्ने, देशका लागि श्रम गर्ने श्रमदाता र त्यो खालको काम तपाईँको चाहिँ हामीले गर्नुपर्छ। यदि तपाईँहरूलाई लाग्छ यो देशको सिमानाहरू सुरक्षित हुनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिलाई तपाईँले चुनावमा भोट हाल्नुपर्छ। यो देश स्वाधीन बन्नुपर्छ भन्ने लाग्छ भने पनि तपाईँहरूले चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। र यो देशमा होइन सबै खालका चाहिँ तपाईँको उन्नति प्रगति होस्, सबै क्षेत्रको उन्नति प्रगति होस्, भ्रष्टाचार नहोस्, ढिलासुस्ती नहोस्, अनेक परिका चाहिँ जुन अहिलेसम्म राजनीतिक हिसाबले भएका विकृतिहरू नहुन् भन्ने लाग्छ भने चाहिँ चुनाव चिन्ह माटो, यो चुनाव चिन्ह माटो छ, दुईटा अन्जुली हातमा अन्जुलीमा राखेको माटो, यो चुनाव चिन्हमा यहाँहरूले भोट हाल्नुहोला। होइन, प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हामीलाई जिताउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चिज हो। अब हाम्रा दुःखका कुरा, सुखका कुरा हाम्रो सबै, मैले तपाईँलाई चिनेकै छु, तपाईँले मलाई चिनेकै हुनुहुन्छ होइन। हर्क साम्पाङले सबैभन्दा ठुलो एजेन्डा उठाएको थियो खानेपानीको एजेन्डा। मैले के भनेको थिएँ भने भानुचोकबाट अझै म त स्मरण गराउन चाहन्छु, मलाई त्यो थाहा छ हिजो मैले के बोलेँ भन्ने कुरा होइन। त्यतिखेर मैले भनेको कुरा के थियो भने अरू कुरा मैले गरौँला नगरौँला, तर पानी म तपाईँहरूलाई खुवाउँछु भनेर होइन। तपाईँको धारामा पानी आउँदैछ हो है, त्यसो भने मैले मेरो चुनावको एजेन्डा मैले पुरा गरेँ। चुनावमा विभिन्न एजेन्डा लिएर बिर्सिने मान्छेहरू थुप्रै छन् होइन। धरानमा मैले उद्योगहरू खोल्छु भनेको थिएँ, उद्योग मैले खोलेर देखाएँ कि देखाइनँ? अनेक परीको मुद्दा र मामिला झेल्दै भए पनि मैले उद्योगहरू सञ्चालन गर्ने भनेर दुईटा उद्योग हामीले स्थापना गरेका छौँ, 3-4वटा लाइनमा छ है। यस्ता कामहरू थुप्रै हामीले गरेका छौँ। विकृति विसङ्गति विरुद्ध म तपाईँको छैन, तपाईँहरूलाई जानकारी, सूचनाको अधिकार, पारदर्शी शासन दिन्छु भनेर मैले भनेको थिएँ। म त्यहाँ गइसकेपछि मात्रै कार्यपालिका कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई थाहा भयो होइन? होइन, कार्यपालिका बैठक लाइभ छ कि छैन आज? नगरपालिकामा केही पनि कुरा लुक्दैन है, लुकाउनु पर्ने कुरा केही पनि छैन। तर त्यही नगरपालिकाले हिजो थुप्रै थुप्रै तपाईँको बथ्याइ गरेको कुराहरू पनि छ है। थुप्रै थुप्रै तपाईँको छैन लुकाएर धेरै कुराहरू गरेको, यति लामो लिस्ट भनिरहँ भने अहिले रातभर त म भन्दिनँ होइन। जलाधारका कुरा, एयरपोर्टको कुरा, बस पार्कमा पनि अझै मुद्दा है, यावत कुराहरू तपाईँको छैन यी सबै लुकाएर गरेको कारण त्यो भएको छ। तर म आइसकेपछि मैले बिगार्ने काम गरेँ, धेरै काम गरेँ या गरिनँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। धरान जनताले र इतिहासले, धरानको इतिहासले मूल्याङ्कन गरोस्। तर धरानको साख निहुरिने गरी, धरानको इज्जत जाने गरी मैले काम गरिनँ। आज धरानमा सिक्किम घुम्न गएको मान्छे इटरीबाट होइन उतातर्फ आउँछ, उता जाँदैन। किन जाँदैन भन्दाखेरि पश्चिमको मान्छेले हर्क साम्पाङलाई एकचोटि भेटेर जाउँ न त, उसको श्रम संस्कृति पार्क हेरौँ होइन के रहेछ, एकचोटि भेटेर जाउँ भन्ने किसिमको इज्जत मैले यहाँहरूको राखेको छु। तपाईँहरूले दिएको भोट मैले तपाईँको चाहिँ नि होइन तपाईँहरूलाई बदनाम गर्ने गरी कुकर्म गरेर तपाईँहरूलाई चाहिँ नि होइन नराम्रो बनाउने खालको गरी मैले दुरुपयोग गरिनँ। मैले सकेको राम्रो गरेँ होइन, सकेको कुरा गरेँ, नसकेको पनि कोसिस गरिरहेको छु, कोसिस गरेँ। त्यसो भएको कारणले गर्दाखेरि यो खालको मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ। त्यसका लागि मैले यहाँहरूलाई भोट माग्नका लागि होइन म यहाँ आएको कुरा पनि म निवेदन गर्न चाहन्छु है। म जस्तो मान्छे माथि चाहिन्छ तपाईँहरूलाई हो है, त्यो खालको मान्छे यदि चाहिन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा होइन पूर्वदेखि पश्चिमसम्म यहाँ मिडिया पनि हुनुहुन्छ, सबैजनालाई हाम्रो चाहिँ उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ होइन। हाम्रो लहर अत्यन्तै ठुलो लहर, अत्यन्तै राम्रो लहर चलिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैको जय होस्। तपाईँहरू सबैजना भएको जय नभइकन मेरो जय हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनाको जय हुनका लागि, तपाईँहरूलाई जिताउनका लागि यसपालि म चुनाव चिन्ह माटोमा होइन लिएर भाग लिँदैछु। सुनसरी क्षेत्र नम्बर 1 यही क्षेत्रबाट भाग लिँदैछु। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउँ भनेर आएको छु। र यो सभामा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम र नम्बर अहिलेको हाम्रो चाहिँ खातामा लेखिदिनु होला र तपाईँहरूको त्यो नाम र नम्बर को अभिलेख राख्नको लागि यहाँ हाम्रो साथीहरू तयार पनि हुनुहुन्छ होला मलाई लागेको छ। यहाँहरू सबैजनालाई मैले योभन्दा धेरै भन्न चाहिनँ, आवश्यक छैन लागि होइन। तपाईँको घरमा पानी आएको छैन भने मलाई भन्नुहोला होइन, तपाईँको घरमा बिजुली आएको छैन भने मलाई भन्नुहोला है, तपाईँको घरमा तपाईँको छैन जाने बाटो बनेको छैन भने पनि मलाई भन्नुपर्छ। अब थुप्रै कुराहरू छन् है, म स्वतन्त्र भएको कारणले गर्दाखेरि मलाई गरेको विभेदका कुराहरू पनि थुप्रै छन् है। केन्द्रले किन हामीलाई बजेट दिएन त भन्ने कुराहरू पनि त्यस्तै कुराहरूसँग जोडिएको हुन्छ। अब मै त्यहाँ माथि जाँदैछु, मै कुलो फर्काएर ल्याउँछु है, मै कुलो फर्काएर ल्याउँछु। मलाई त्यहाँ पठाउने हो? हो। अब कोदालो बोकेको मान्छे होइन कुलो फर्काउन जाँदैछ, त्यहाँ पठाउनु होला। र धरानलाई म मेयर भएको कारणले धेरै मान्छेले तपाईँको चाहिँ माथिबाट हेर्ने दृष्टिकोणमा पनि अलिकति पक्षपाती दृष्टिकोण थियो। ती सम्पूर्ण पक्षपात र विभेदको अन्त्य पनि हामी गर्नेछौँ। श्रम संस्कृति प्रकृतिवादी पार्टी हो, प्रकृतिले विभेद गर्न जान्दैन भने जस्तो हाम्रो पनि मनमा मस्तिष्कमा कहीँ कतै विभेदको गुन्जाइस छैन। यो पनि म भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, जय धरान, जय देश।
धन्यवाद